छोटो शुभकामना मन्तव्यको लागि आजका हाम्रो कीर्तिकारका दाजु टिकाबहादुर खड्काज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साहित्यकार कलाकार खड्काको कृति आफ्नै कथा आफ्नै कविताको लोकार्पण विमर्श सङ्ग्रहका सभापति दामोदर ज्यू, यहाँ अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ भएका सुख शान्ति मिडियाका कलाकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण बाआमा तथा दाजु दिदी भाइ बहिनीहरू सम्पूर्णमा म टिकाबहादुर खड्काको तर्फबाट नमस्कार। म चाहिँ गोर्खा जिल्ला गाउँमै बसेको छु र अब भन्नै पर्दा हाम्रो चाहिँ एउटा के भने इतिहास जीवन्त मेरो भाइले कोर्न सफल भएकोमा त्यसमा अलिकति कति कति बेला अब त्यहाँनिर अरू कुरा लेखेको होला कि भन्ने जस्तो होइन, तर मैले जति पनि यहाँ अहिलेसम्म मैले किताब त पढेको छुइनँ र जति पनि जीवन्तको कुराहरू आउँदा त्यहाँबाट सरले चाहिँ अहिले चाहिँ व्याख्या गर्दाखेरि भुरेको नै लेखेको छ भन्ने कुरा मैले पाएँ। र पहिलो त हाम्रो सृष्टितिरै म जान चाहन्छु, किनभने अलिक समय चाहिँ होला, समय म यहाँ माग्न चाहन्छु। र अब नाम चन्द्रबहादुर खड्का र चाहिँ पहिला परारीमा जाइरहनु भएको छ 7 वर्ष। र हामी अलिक विपन्न परिवारका मान्छे हौँ, गाउँघरकोमा अलिक विपन्नमा पर्दछौँ। र मेरो बुवाको चाहिँ पेसा चाहिँ पहिला गाई छोडिसकेपछि अलिकति त्यो तान्त्रिक साई मन्दिर पनि गर्नुभएको छ, उहाँले हातको रेखा पनि हेर्नुहुन्थ्यो। अनि सेवा गाउँमा बुवाको धाकोको चाहिँ त्यो त्यति बेला चाहिँ डाक्टर धामी भन्ने अलिक डाक्टरहरूमा हस्पिटल कम र प्रभावमा चाहिँ अलिक विश्वास गर्ने र विभिषक पनि हुँदो रहेछ। र मेरो बुवा चाहिँ त्यही सेवामा नै गाउँहरूको सेवामै लागिरहनु सामाजिक रूपमै। र पछि जस्तो चाहिँ अहिले पहिलो नम्बरमै कुरा मैले बुवाको किन लिएँ भने मैले बुवा नभइकन सृष्टि भएन र बुवाको कुनै कुरा अघि त्यहाँ आयो बिहाको कुरामा। र बिहा गर्ने समयमा मैले केटी माइन्ड चलाउन हाम्रो गाउँमा अहिलेको फेसबुकमा हेरेर फेसबुकमा चाहिँ कुरा गरेर चाहिँ केटाकेटीको कुरा हुन्छ, बाबाआमाले कुरा गर्नु पर्दैन। त्यो बेलामा चाहिँ केटी माइन्ड चलाउन्थ्यो र मैले गएर चाहिँ केटी माइन्ड कुरा, भाइको बिहा गर्ने कुरा चलाउँदै जाँदाखेरि कुरा भइसकेपछि जब बिहा हेर्ने चलन हुन्छ, तिन त्रिपन्न हेर्ने कुरा हुन्छ, तिन त्रिपन्न हेरिसकेपछि त्यो कुरा मिल्यो। मिलिसकेपछि बिहा हेर्ने कुरामा चाहिँ गर्दाखेरि मेरो बुवाले के भन्दै जानुभयो भने माघको 16 गतेभन्दा बिहा उता नलैजा भन्ने कुरा चाहिँ मेरो बुवाले भन्नुभयो। र चाहिँ अब हेर्दै जाँदा त्यही चाहना त थियो, तर चाहिँ पुरोहितहरूले चाहिँ के गर्दैन भने ल माघको 16 गते र फागुन 7 गते बिहा निक्ल्यो, त्यसमा खुसी भन्ने कुरा गरिसकेपछि अब जसलाई एउटै हुनुहुन्छ उहाँको बुवाले के भन्नु भने म एक्लो मान्छे घर भन्दा गर्नुपर्ने यताउति अब के अरे फागुन 7 गते गरौँ भन्ने सल्लाह हुँदा अब पुरोहितहरूले के भन्नु त्यो बेलामा रातो बस्नुपर्ने, रात बस्नुपर्ने हुँदाखेरि तातो महिना नि हुन्छ, अलि पछि फागुन भएपछि माघ त अलिक जाडो महिना भन्ने कुरा भयो। र फागुन 7 गते टुङ्गो गरियो। टुङ्गो गरिएर त्यहाँदेखि त्यसपछि म घर आएँ। घर आएपछि बुवाले के भन्नुभयो भने कहिले हेरेस् त बिहा फागुन 7 गते। मेरो बुवा जुरुका उठेर गर्नुहोस् फागुन 7 गते बिहा। त्यही दिन पऱ्यो भने त्यो केटी जसलाई भने बाटो हिँड्ने त्यो भयो भने त्यो कुराहरू बुझाउनुपर्छ। अघिल्लो दिन पऱ्यो भने त्यो भाइले चाहिँ वर्ष दिनसम्म भनेर चाहिँ केटी राखिदिन्छन् र बिहा गर्छस्, मैले भनेको कुरा त चाहिँ बुझेन होइन भनेर मलाई बुवाले त्यसरी भन्नुभएको चाहिँ मेरो आदत केही थिएन। म चाहिँ अनि बहिनीको घर नजिकै थियो, बहिनी घर आएर बहिनीको ससुरालाई चाहिँ यस्तो भन्नुभयो बुवाले भन्नुभयो चाहिँ के छ तपाईँ चिन्ता नलिनुहोस्, म धुलीखेलमा थिएँ त्यो बेलामा, तपाईँ जानुहोस् म सँगसँगै कुरा मिलाएर आउँछु भनिसकेपछि म धुलीखेलमा आएँ। अनि बुवाले चाहिँ त्यो कुरा अब चाहिँ के गर्छ कसो गर्छ बडो धन्यवाद, हामी सबै मेरो छोरा छन् बुहारी छन् सबै सहयोग गरौँ, त्यही छिमेकमै हो भनिसकेपछि उहाँले 16 गते नै बिहा गर्ने टुङ्गो गर्नुभएछ र मलाई खबर आयो। र त्यही अनुसार हामी अगाडि बढ्यौँ र माघको 16 गते हामीले बिहा गऱ्यौँ। वर्तमानमा पनि थियो दुईवटा भाइको कानुन, हामी 3 भाइ। अनि बिहा गरिसकेपछि त्यो बिहा 16 गते बिहा लग्यौँ, रातभरि गएछौँ, राति अलिकति च्याप्यो, अलिक दम थियो च्याप्यो, रातभरिहरू यताउति गरेपछि फेरि अलिक ठिकै।
र मेरो मिजबुवाहरूसँग चाहिँ भोलिपल्ट बिहा लिएर आउँदा हामी बिहाको रमाइलोमा आयौँ र मेरो बुवा र बुवा चाहिँ सँगै छुट्टै गफ गर्दै आउँदाखेरि के भन्नुभएको छ भने, हेर्नुहोस् हजुर, म यो फागुन काट्दैन, फागुन काट्यो भने म 10 वर्ष केही हुँदैन भन्ने कुरा चाहिँ मेरो बुवाले गर्नुभएको छ। त्यो कुरा पछि थाहा भयो, त्यति बेला थाहा भएन। र त्यसपछि बिहा भित्रियो, सबै कुरा भयो, घरमा पनि सबै कुरा गइसकेपछि भाइ 24 गते काठमाडौँ आयो, म 26 गते आएँ। र भाइ चाहिँ उहाँहरूको घरमा गर्थ्यो, दाइ त्यो बेला दाइको पनि त्यो राष्ट्रिय योजना चलिरहेको थियो। अनि त्यसपछि मेरो बुवालाई त्यो सँगसँग पनि हराएछ। तर कुरो के भएछ भने मसन्ती दिन भएपछि त्यो सोध्यो माघको मसन्ती भएपछि खाना छोडिदिन्छ। खाना छोडिसकेपछि अब के हो के हो त्यतिकै अनि कहिलेकाहीँ तरङ्गको कुरा गर्ने यस्तै हुँदै जाँदाखेरि अनि मेरो उहाँले के भन्यो, ल लिन पठाउनु पऱ्यो छोरालाई भनेर मेरो मामालाई मलाई लिन बोलाउन जति पठाउँदाखेरि फेरि के भन्नुभयो बुवाले भने म पनि जागिरी थिएँ, मेरो बुवा बिमारी भए। त्यो बिमारी भइसकेपछि चाहिँ म आएँ, मेरो विदेशी थियो, बुवा म फर्केर गएँ, बुवा म बाटो हुँदै बुवासँग गएँ भनेपछि छोरा चाहिँ नबिगार, अहिले म अहिले के हुँदैन, अहिले पठाइन आएको भनेपछि फेरि मामालाई फर्काउने काम भएछ। त्यसपछि तपाईँ 2 गते कुरा 3, 4, 5 गते चाहिँ के भयो भने त्यहाँ मान्छे आयो यताउति, अब त अलिक बिमारी सन्चो नभएपछि भनेपछि मसन्ती त पिठाको त्यो दुध भए खाने, पिठो भए नखाने, बोल्ने गफसफ गर्ने चाहिँ सबै भएको भइसकेपछि अनि उहाँले चाहिँ एकदम अलिकति खट्टे भनेर त्यो चामल भुटेर पिनेको पिठो त्यही खाले खानु पाए केही तनाउ हुन्छ कि भन्ने कुरा भएपछि त्यही बनाएर पनि अनि एक चम्ची पिठो, उहाँको त इच्छा नभई नभई कसलाई त्यो एक चम्ची पिठा त्यो कसले यसो त्यो गरिदिएपछि ठ्याक्कै पुगेको छ। त्यसपछि मान्छे बोलाएर मलाई लिन पठाउनु, भाइ यहाँ मारा हुन्छ, फोन गरेर तिमीलाई आएन, म भोलिपल्ट यहाँबाट 8 बजे बुवा आउने 8 बजी चल्नुपर्छ। र 7 गते बिहा भएको है, हाम्रो बिहा बुवाले जस्तो भनेको त्यस्तै हुने रहेछ। यो बिहाको सवालको कुरा यहाँहरूलाई भने। र हामी सामान्य परिवारको र हाम्रो पढाइ छैन, हामी 3 भाइ, तिनै भाइमा पनि हाम्रो पढाइ छैन। मलाई बुवाले के चाहिँ गर्नुभएको थियो भने त्यति बेला नेपाली कागज, अनि त्यसपछि मालिङ्गाको कलम, अनि एउटा बट्टा, बट्टामा तपाईँको त्यो हाँडीको मकै भने हाँडी हुन्छ। यो यथार्थ कुरा हजुरहरूले फेरि कतिपय त अब यो कथा जस्तो के होला होइन, तर हामीले यथार्थ भएको चाहिँ बट्टामा त्यो कालो झार्यो अनि कपडा भिजायो, कपडा भएपछि त्यो पोखिँदो रहेछ, कपडामा चाहिँ तपाईँको ठ्याक्क बसिरहने, अनि चट्ट चोब्यो अनि लेख्ने। र बुवाले मलाई चाहिँ यो बाह्रखरी 1देखि 100सम्मका अङ्क के पढाउनु भयो, बुवाले के भन्नुहुन्थ्यो भने हाम्रो पालामा स्कुल थिएन, हामीले घरमा गएर बस्नु पऱ्यौँ भने तिमीहरूले घरै पढ न, अब त्यति बेला त फिस तिर्न पनि खर्च लाग्ने रहेछ नि त, अब के त त्यो भएर खर्च गर्न नसकेको भएर हामीले स्कुल पढाएका होइनौँ। र हामी त्यस्तै गरी पढाउँदा मेरो भाइको व्यथा पनि त्यही हो, मेरो पनि त्यही हो। हामीभन्दा कान्छो भाइ अलिकति कमजोर छ होला, उसलाई चाहिँ पछि मेरो बिहा गरिकन चाहिँ स्कुल पठाउनु खोज्दाखेरि गयो, उसलाई लाज भयो, अलिक ठुलो भयो गएन, अलिकति हामीभन्दा अझ कमजोर छ भाइ चाहिँ, अब हामी चाहिँ उस्तै उस्तैमा छौँ पढायो। अब जस्तो अर्को कुरा जस्तो चाहिँ अघि पोल्टामा खाना भोगेको कुरा, त्यो बेलामा चाहिँ तपाईँको जग्गा जमिन चाहिँ थुप्रो, खेती गर्ने मान्छे नहुने, उब्जाउ नहुने, खाना नपुग्ने। अब मेरो मुवा मेलामा जानुभयो भने मेलामा जाने, खेतमा जाने, त्यहाँ त भात पाक्ने, अलिकति गाउँ खै पनि भन्दछ, अनि त्यो बढी भएको चाहिँ भोला खाना लैजा भन्दाखेरि चाहिँ दिँदा रहेछन्, अनि लिएर आउनुहुन्थ्यो, हामी खुसी भएर चाहिँ खान्थ्यौँ। यो यथार्थै कुरा है। अनि त्यसरी गरिएर त्यहाँबाट त्यो हुँदै हुँदै अब हाम्रा बुवा म जन्मदिनको जन्मदिने बा आमा मेरा घरका र कर्म दिने बा आमा यहाँ हुनुहुन्छ। मलाई जागिर स्थायी गर्ने पनि उहाँको श्रीमान कृष्ण राणा, उहाँले स्थायी गरिदिएको थियो र त्यसैको आधारमा हामी नजिक भयौँ। नजिक भएपछि उहाँले एउटा बच्चा भयो हुन्थ्यो भन्ने कुरा भइसकेको। मैले 40 साल साउनमा ल्याएर उहाँको घरमा उहाँले जिम्मा दिएँ र कर्म उहाँले दिनुभयो। उहाँले कर्म दिइसकेपछि 40 सालतिर चाहिँ बस्यो, 44 सालतिर चाहिँ राष्ट्रिय योजना पनि जारी गरिदिनु भयो। त्यसपछि कति 6 वर्ष जति त्यहाँ बसेपछि त्यहाँबाट अनि 50 85 49 50मा चाहिँ अनि आर्मीमा गयो। र दुःखका कुरा गर्दै गर्दै आउँदाखेरि दुःख धेरै भोग्यो। त्यहाँ त्यही लेखिएको होला, अहिले उहाँ दामोदर सरले भने मैले किताब पढेको छुइनँ है। अनि दुःख धेरै भोग्दै आयो र दुःख भोग्दै भोग्दै आउँदाखेरि अनि त्यसपछि माओवादी द्वन्द्वको चाहिँ उसको पेटमा यताउति सबैतिर गाउँतिर चाहिँ अब आर्मीका परावटीलाई चाहिँ दुःख दिने यताउति कुरा भइसकेपछि 58 सालमा परिवारहरू सबै काठमाडौँ लिएर आयो र त्यसमा चाहिँ बिहा गरेको 9 वर्षसम्म उसको सन्तान भएनन्, बालबच्चा भएको थिएनन् र ऊ धार्मिक पनि आस्था छ। र एउटा शिवाजी मन्दिर महादेव, कुमेश्वर महादेव त्यहाँ चाहिँ थिए नजिकै, त्यहाँ मन्दिर बनाउँछु भन्यो। मन्दिर बनाउनेको सरसल्लाह गरी मन्दिर एउटा बनायो। मन्दिर बनाएको चाहिँ एक वर्षपछि उसको छोरो जन्म गरेपछि त्यसभन्दा पछाडि अर्को भाइ टिका मेरै नाम गरेको छ, दुईवटा छोरा गरेको। अनि छोरा दुईवटा र परिवार लिएर चाहिँ काठमाडौँमा चाहिँ बस्नु ऊ चाहिँ आफ्नो वर्षको चाहिँ घर छेउमा चाहिँ कोठा लिएर बस्यो। र बस्दै बस्दै बसेको क्रममा अनि अब यहाँ बच्चा पाल्नु पढाउन ओर्न गाह्रो भयो, गाउँको जग्गा अलिकति बेच्यो, सुखाको कुरा। त्यसपछि हुँदै हुँदै जाँदाखेरि अलिअलि अलिअलि गर्दै त्यो शान्ति सेनाबाट चाहिँ आइसकेपछि त्यही पैसाले अलिअलि जग्गा किन्यो, त्यो जग्गा बेच्दै गर्दै गर्दै जाँदाखेरि अनि पछि यहीँ काठमाडौँ घर बनाउनु पाए हुन्थ्यो भन्ने कुरा भयो। घरमा यस्तो जग्गा हेर्दा सही छ र थोरै कुरामा सानो कुरा उसको चाहिँ परिवार छोराहरूसँग सल्लाह गर्दैन थियो, मसँग चाहिँ सल्लाह लिने र चाहिँ मैले त्यही पनि अब नहुने सल्लाह त दिएर के हुन्थ्यो भाइ अलिक भनौँ न होइन, सल्लाह दिन्थेँ चाहिँ यसो गर्नु पर्दा हुन्छ, यसो पनि ठिक छ, यो चाहिँ गर्नु त भन्ने। अनि अन्त्यमा यो भङ्गालातिर जग्गा किनेको छ, त्यो जग्गा बेचेर चाहिँ ठिमीमा एउटा घर हेरेछ दाइ, मैले एउटा घर हेरेँ, त्यहाँ आएर हेर्दा त्यो घर मलाई महिनामा 3 लाख गरिसकेको छ।
होइन, मैले गएर
र यो त ठिक छैन भने उनीहरूलाई पनि बोलाएँ लिएर गएँ, यो त ठिक छैन बाबु, यो भएन, काठमाडौँ जाने खाने अनि उहाँ ठिमी भक्तपुरमा जाने, एउटा बाइक लिएर जाने ठाउँ छैन, त्यो कुरा बाँड्दै मैले। त्यसपछि चाहिँ ठ्याक्कै हेर्दै जाँदा यहाँ अहिले भइरहेको ठाउँ चाहिँ जग्गा मिलेछ। अनि ऊ बस्ने म गएर हेऱ्यौँ, ल यो चाहिँ ठिक छ भनेपछि त्यो ठिक पनि भयो, 5 मिनट भयो, त्यहाँबाट घर बनाएँ। अहिले चाहिँ अब भनौँ न दुःख जति गर्दै गर्दै आए तापनि अब दुःखका दिन सक्यो मेरो भाइको भन्ने चाहिँ मलाई लागेको छ।
अहिले त
अहिले म खुसी छु। र यसमा अहिलेको यो अवस्थामा पुर्याउने, यो पछिल्लो पिरियडमा चाहिँ यो अवस्थामा पुर्याउने चाहिँ भनेको सुख शान्ति मिडियम र दामोदर सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूको भाइ कहाँ छस् भन्दा शान्ति पार्कमा छु भन्थ्यो पहिला पहिला, म शान्ति पार्कमा छु, यसो चाहिँ आएको गफ मार्नु भन्थ्यो, शङ्खपार्कै शान्ति पार्कमा भन्थ्यो। हुँदा हुँदै पछि चाहिँ गीत गाएको भनेर देखाउनु थालेको चाहिँ त्यहाँनिर यता गएर अनि हुँदा हुँदै त्यहाँ यसो हेर्थेँ म। र अहिले जति नन्दा टेलिश्रृङ्खला चाहिँ अहिले करिब करिब 31-32 हजार कति पुगिसक्यो। र मेरो दिदी हामीहरूको व्यवहार र त्यो खेल लगभग मिल्दोजुल्दो छ। मलाई खुसी त्यहाँ लागेको छ, किनभने गरिबको र धनीको चाहिँ त्यहाँ कुरा हामीले ल्याएको छ, आएको छ नि त होइन। गरिबले कसरी हुन्छ, धनी कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यसले देखाएको छ, त्यसलाई मलाई चित्त बुझ्दछ। र चाहिँ यहाँलाई चाहिँ म मोडी मोडी धन्यवाद दिन सक्छु, किनभने मेरो भाइले यो अवस्थामा चाहिँ 2 वर्षमा चाहिँ यहाँसम्म पुर्याउन सक्ने होइन, उहाँहरूकै चाहिँ भूमिका हो भन्ने लाग्छ मलाई, उहाँहरूलाई चाहिँ दिन हो भन्ने लाग्छ है। र अहिले चाहिँ एउटा अघि जस्तो टेन्सन छैन, टेन्सन हो, खाइयो जागिर पायो पकाइयो पेन्सन, अब मलाई के को टेन्सन होइन त, अब त्यही कुरा गर्नुभएको छ त्यहाँ, त्यो के थियो त्यो त मैले हेरेको छैन। अब त्यस विषयमा हेर्दा अब उसलाई टेन्सन छैन, किन छैन भने काठमाडौँमा घरको दुईवटा छोरा ब्याङ्कमा जागिर छन्, छोराको बिहा गरिसक्यो, त्यसपछि चाहिँ यता चाहिँ बुहारी पनि दुइटा ब्याङ्कमा जागिर छन्, अब आफूलाई खाना पनि दिन आउँछ, टेन्सन छैन। र अर्को कुरा सम्पत्तिले के गर्छ भने हो, सम्पत्तिले केही गर्दैन। सम्पत्ति भनेको हजुरहरू, मेरो विचारमा हजुरहरू हुनुहुन्थ्यो त्यो ठाउँ लगिदिनु। अब सम्पत्ति भनेको सम्पत्ति इज्जत त यो हो नि त। म अहिले चाहिँ किनभने म बेला बेलामा त्यहाँ एक दुईचोटि मलाई अलिक भक्कु भक्क पनि आयो, किनभने यो अवस्थामा मेरो भाइ आउला भन्ने त थिएन नि त होइन। मेरो भाइ यहाँसम्म पुग्यो भने दुःखका दिन कटाउँदै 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 आएर आज सुखका दिनमा चाहिँ मेरो भाइ आयो, मलाई खुसी कुरा यही नै छ है। र चाहिँ अब चाहिँ मैले एउटा के भने कुरा कुरा मेरो लेख्दाखेरि चाहिँ अब कति भाइहरूलाई त भन्नु त कस्तो दुःखको कुरा पनि यस्तो भन्ने पनि होला होइन। चप्पलको कुरा हो, हामी खाली खुट्टामा हिँड्ने टुसारो हुन्थ्यो, टुसारो हुँदाखेरि चाहिँ हामी मात्रै मेरो ममा पनि त्यस्तै हो होइन। त्यति बेला चाहिँ चप्पल जुत्ता लगाउने मेन त पैसाको कमी हो होइन। र जब मैले जागिर खान आएँ, त्यहाँबाट जागिर खानै खाने भाइलाई जागिर भयो, त्यसमा यताउति गर्दा गर्दा अलिअलि यताउति गर्दै गयौँ भनौँ न। अहिले चाहिँ अब सबै भनौँ न मेरो पनि अब राम्रै छ, बिहा छोराहरू पनि आफ्नो आफ्नो ठाउँमा छन्, बुहारीहरू पनि आफ्नो आफ्नो छन्। मेरा पनि दुई भाइ छोरा एउटा छोरी, छोरी पनि यही छन् होइन। अब भाइका दुईवटा छोरा, कान्छाको एउटा छोरी, दुईवटा छोरा, सबै हामी अहिले राम्रै अवस्थामा छौँ। भन्दा एउटा के भने त्यहाँ हेर्छु म त मेरो दिदीमा त्यहाँ चाहिँ गरिब गरेर चाहिँ उसको चाहिँ होइन, र त्यहाँ समानता होइन, धनीको चाहिँ कुरा आउँदाखेरि कति चाहिँ उच्छृङ्खला चाहिँ कुरा आउँछ त्यहाँ, र गरिबको कति नम्रता छ तर भने हामीमा अलिकति नम्रता चाहिँ पनि छ है हजुर। चाहिँ मैले एकदम ठुलो भएर कुरा गरेको होइन, हामीमा नम्रता छ, किनभने हामी त्यस्तो चाहिँ उसँग लाग्ने यताउति त्यस्तो म छैन। र मेरो भाइको चाहिँ अहिलेको प्रगति योभन्दा अझ प्रगति हुँदै जाओस् मेरो शुभकामना भाइलाई होइन।
भन्दै अर्को कुरा चाहिँ अहिले यहाँ माझमा म एउटा चाहिँ भाइले हिजो भर्खर मलाई एउटा सुझाव दिएको छ, त्यो पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। जस्तै चाहिँ मेरो बुवा त मृत्यु भइसक्यो, हुनुहुन्न होइन, 44 चैत के अरे फागुन 7 गते बित्नुभएको र मुमा हुनुहुन्छ अहिले 96 86 वर्ष हुनुहुन्छ मुमा। र बुवा र मुमाको नामबाट एउटा चाहिँ कालिका मावि स्वयं छ स्कुल 7 दाखालाई 1 लाख रुपियाँको चाहिँ दाइ एक ठाउँ के हुन्छ भने ठिक छ भने मैले ठिक छ, त्यो पनि चाहिँ अब राख्न सफलता होस् मेरो शुभकामना भाइले। यहाँ चाहिँ कतिपय हामी उही स्कुलको मान्छेहरू पनि भएको हुनाले मैले यो जानकारी दिएको, अब यहाँ गर्नु। र अर्को कुरा चाहिँ के छ भने सानैदेखि चाहिँ अब दुःख पाउँदै पाउँदै आएर मैले एउटा कुरा छुट्याएँ, जस्तो चाहिँ काठमाडौँ आइसकेपछि चाहिँ कसैका चाहिँ दुःख देख्न नचाहने र काहीँ कसैले केही पऱ्यो भने उसले के गर्छ भने जति सक्छ आफूसँग नहोस् खोजेर पनि गाउँमा यहाँ काठमाडौँ बसे तापनि गाउँको मान्छेहरूलाई 2-4 हजार सहयोग गर्दै आएको छ। र चाहिँ मठ मन्दिर यताउति केही बनाउनु पऱ्यो भने, केही चाहिँ सामाजिक काम गर्नु पऱ्यो भने पनि अग्र स्तरमा जानु पाए हुन्थ्यो भन्ने हिसाबले उसले चाहिँ अलिकति त्यहाँ भनौँ न लगानी बढी पनि गर्दै आएको छ। यो चाहिँ अब जाहिर आएको पिरियडदेखि यता आएर अहिलेसम्म त्यो पनि गर्दैछ र अहिले पनि खुसी लाग्यो हिजो चाहिँ लाख रुपियाँ पैसा म कालिका माविलाई आइसकोस् बुवा आमाको नामबाट त्यहाँ राखेर अनि त्यसको ब्याजले चाहिँ त्यहाँ पनि विद्यार्थी उत्कृष्ट नम्बर ल्याउनेलाई पुरस्कारको स्वरूपमा चाहिँ स्कुलले दिने गरी राख्ने त्यो गरिरहेको छ। त्यो राख्न सफल होस् मेरो शुभकामना भन्दै अब धेरै कुरा त अब धेरै यहाँ समय लिएर पनि छैन, मेरो चाहिँ यही नै भएका चाहिँ भाइले जति लेखिएको छ उहाँले दामोदर सरले चाहिँ त्यहाँ अघि व्यक्त गरे अनुसारका चाहिँ यथार्थ चाहिँ वही भन्दैन मात्रै चाहिँ मैले यो कुरा चाहिँ गरेँ भन्दै यहाँका आजको चाहिँ मेरो दुई शब्द